एकजना व्यक्तिले चकलेटको लोभ देखाएर 5 वर्षीय नानीको यौन शोषण गरेको आरोप रहेको छ। उक्त घटना प्रकाश पाउनसाथ बागडोग्राको गोसाइपुर संलग्न इलाकामा उत्तेजना देखा पर्यो। आक्रोशित भिडले आरोपीको घरमा तोडफोड गरे। यसपछि स्थितिलाई नियन्त्रणमा ल्याउने प्रयास गर्दा बागडोग्रा थानाका एकजना एएसआई घाइते भएको छ। प्राप्त जानकारी अनुसार 2 दिन अघि इलाकाको एकजना 5 वर्षीय नानी घर छेउको मैदानमा खेलिरहेका थिए। यस अवधि अपूर्व देवनाथ नाम गरेको एकजना व्यक्तिले उक्त नानीलाई चकलेटको लोभ देखाएर आफ्नो घरमा लगे अनि तिनको यौन शोषण गरेको आरोप रहेको छ। घटनाको 2 दिनपछि नानीको स्थिति खराब भएपछि तिनको आमाले नानीसित सोधखोज गर्दा सम्पूर्ण घटना सामु आएको बताइएको छ। घटनाको जानकारी पाउनसाथ स्थानीय मानिसहरू आक्रोशित भए अनि आरोपीको घरमा तोडफोड सुरु गरे। घटनापछि इलाकामा तनावको स्थिति देखा पर्यो। सूचना पाएर बागडोग्रा थानाको पुलिस धेरै सङ्ख्यामा घटनास्थलमा पुगेको थियो। धेरै समयको प्रयासपछि अन्तमा पुलिसले स्थितिलाई नियन्त्रणमा ल्यायो। यस अवधि घटनामा बागडोग्रा थानाका एकजना एएसआई घाइते भए। पुलिसले आरोपीलाई पक्राउ गरेको छ। पीडित परिवारको तर्फबाट बागडोग्रा थानामा लिखित अभियोग दर्ता गरेको छ। परिवार पक्षले आरोपीलाई कठोर सजाय दिनुपर्ने माग गरेको छ। आज आरोपीलाई सिलगढी महकुमा अदालतमा पेश गरियो। बागडोग्रा थाना पुलिसले सम्पूर्ण घटनाको जाँच गरिरहेको छ।
আর আজকে 4 দিন আগের ঘটনা, 22 তারিখের ঘটনা। বাচ্চা মাঠে খেলতে গিয়েছিল। খেলতে গিয়ে যে বাচ্চা দুদিন পরে বাচ্চা ওর মাকে এসে বলছে যে আমার খুব ব্যথা করছে প্রাইভেট পার্টে। তো ওর মা অত গুরুত্ব দেয়নি। 3-4 দিন পর মানে আজকে সকালে ভালো করে দেখে দেখছে মা এত ব্যথা করছে কেন। বাচ্চা যখন খুব চিৎকার চেঁচামেচি করছে, তারপর দেখে দেখছি যে ভিতরে মানে ইনজুরি পাইছে। তারপর আমরা বললাম যে কোথা থেকে হলো বাবু, তুমি কি পড়ে গেছিলে? বলছে না, আমাকে একটা আঙ্কেল আঙ্গুল দিয়েছে, ভিতরে ফিজিক্যাল করছে আঙ্গুল দিয়ে। তারপর আমরা বললাম কোন আঙ্কেল, আমরা পুরো পাড়ার লোককে সবাইকে দেখালাম। তো বাচ্চা বলছে না না না। তারপর যখন ওনার বাড়িতেও গিয়েছি আমরা, উনি বলছে, যখন ওই বাচ্চা দেখে বলছে যে হ্যাঁ এই আঙ্কেলটাই করেছে, অমুক জায়গায় করেছে আর এইভাবে করেছে। সব বাচ্চাই বললো। বাচ্চার 5 বছর বয়স। বাচ্চা আমরা এখন জানি না, আমরা মেডিকেল যাবো তারপর। হ্যাঁ, ওনার নাম হচ্ছে অপূর্ব দেবনাথ। উনি একলাই বাচ্চা তো ওনাকে দেখাইছে,